दर्शकवृन्द नमस्कार। मिस्टर लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले लिखित पत्रको तयारी स्वरूप अडियो बुक लिएर आउने प्रयास गर्दछौँ। आजको पहिलो श्रृङ्खलाबाट हामीले यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। पहिलो श्रृङ्खलामा हाम्रो एजेन्डा छ बजेट। नेपालको बजेट प्रणालीमा रहेको तहगत अन्तर्सम्बन्धबारे चर्चा गर्दै सङ्घीय शासन प्रणाली अवलम्बन गरे पश्चात नेपालको बजेट तर्जुमा र कार्यान्वयन प्रक्रियामा देखिएका समस्या उल्लेख गर्नुहोस्। यस प्रश्नको समाधान लिएर आएका छौँ हामीले। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई आआफ्नो बजेट निर्माण गरी कार्यान्वयन गर्न सक्ने अधिकार प्रदान गरेको छ। सोही अधिकार तिनै तहका सरकारले संविधान र सङ्घीय कानुनले निर्धारण गरेको मितिमा तत्तत् तहका सभाबाट बजेट पारित गरी कार्यान्वयन गर्छन्। बजेट तर्जुमा र कार्यान्वयनमा तहगत अन्तर्सम्बन्ध कायम हुने गरी कानुनी, नीतिगत, संस्थागत र प्रक्रियागत प्रणालीगत ढाँचा तय गरिएको छ। बजेट प्रणालीमा तहगत अन्तर्सम्बन्ध। संविधानले तहगत सरकारबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रहने भनी उल्लेख गरेको। 16औं आवधिक योजना अन्तर्गत दीर्घकालीन राष्ट्रिय सोच तय भएको। तिनै तहका मध्यमकालीन खर्च संरचना मार्फत आवधिक योजना र बजेटबीच सम्बन्ध स्थापित गर्न जोड दिइएको। राष्ट्रिय स्रोत अनुमान समिति मार्फत राष्ट्रिय स्रोत अनुमान गर्नुपर्ने कानुनी प्रबन्ध। आयोजना वर्गीकरण मापदण्ड र आयोजना बैङ्कको व्यवस्था। प्रदेश र स्थानीय तहले कर लगाउँदा राष्ट्रिय आर्थिक नीति प्रतिकूल नहुने गरी कानुन बमोजिम कर लगाउनु पर्ने व्यवस्था। सङ्घबाट प्रदेश र स्थानीय तह तथा प्रदेशबाट स्थानीय तहमा अन्तर सरकारी वित्तीय हस्तान्तरणको अभ्यास। राजस्व बाँडफाँड र प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड गरी सङ्घबाट प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था। प्रदेश र स्थानीय तहको बजेट पेश गर्ने र पारित गर्ने मिति सङ्घीय कानुन बमोजिम निर्धारण गरिएको। तिनै तहले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सुझाव कार्यान्वयन गर्नुपर्ने व्यवस्था। अन्तर सरकारी अख्तियारीका माध्यमबाट बजेट कार्यान्वयन गर्न सकिने कानुनी प्रबन्ध। लेखाङ्कन र प्रतिवेदनका ढाँचा र तरिका लगायत आर्थिक कार्यविधिसँग सम्बन्धित विषय सङ्घीय कानुन बमोजिम निर्धारण हुने व्यवस्था। तिनै तहका सरकारको आर्थिक कारोबारको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने। बजेट तर्जुमा र कार्यान्वयनमा देखिएका समस्या। क. तर्जुमा चरण। तिनै तहमा आवधिक योजना, मध्यमकालीन खर्च संरचना र वार्षिक बजेटबीच तारतम्य मिलाउन नसकिएको। आयोजना वर्गीकरण मापदण्ड र आयोजना बैङ्क कार्यान्वयन हुन नसकेको। राष्ट्रिय स्रोत अनुमान गर्दा सम्पूर्ण सरकारको एकीकृत स्रोत अनुमान हुन नसकेको। तीन तहका सरकारका नीति, योजना र कार्यक्रमबीच तारतम्य कायम हुन नसकेको। वित्तीय समानीकरण अनुदानको परिमाण निर्धारण सङ्घीय सरकारको स्वविवेक हाबी हुने गरेको। वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्न प्रदेश र स्थानीय तहको खर्च आवश्यकता र राजस्व क्षमता वस्तुनिष्ठ रूपमा यकिन हुन नसकेको। वित्तीय समानीकरण अनुदानको हिस्सा कम र सशर्त अनुदानको हिस्सा बढ्दै गएको। आर्थिक वर्षको बीचमा गरिने हस्तान्तरणले बजेट तर्जुमाको आधारभूत मूल्य र सिद्धान्तलाई अनुसरण गर्न नसकेको। बजेट तर्जुमा प्रक्रियालाई सहभागितामूलक बनाउन नसकिएको। बजेट तर्जुमाको चरणमा बिचौलियाको प्रभाव र आर्थिक चलखेल हुने गरेका समाचार सार्वजनिक भई बजेटप्रतिको नागरिक विश्वास कमजोर भएको। स्रोत बाँडफाँड गर्दा भौगोलिक सन्तुलन, समावेशिता, समन्याय जस्ता मूल्य मान्यता अनुसरण हुन नसकेको। राजनीतिक, आर्थिक, भौगोलिक, सामाजिक तथा प्रशासनिक प्रभावका कारण स्रोत विनियोजनमा नीतिमा आधारित हुन नसकेको।
ख. कार्यान्वयन चरण। राजस्व प्रक्षेपण अनुसार राजस्व असुली हुन नसकेको, जसका कारण तिनै तहको बजेट कार्यान्वयन प्रक्रिया प्रभावित बनेको। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम नेपाल सरकारले प्रदेश र स्थानीय तह तथा प्रदेश सरकारले स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन नसकेको। सशर्त अनुदानका माध्यमबाट सङ्घीय तह, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारभित्र र प्रदेश सरकार स्थानीय तहको क्षेत्राधिकारभित्र प्रवेश गरी आयोजना तथा कार्यक्रम तहमा दोहोरोपना देखा परेको। कतिपय स्थानीय तहमा समयमा बजेट पारित गर्ने र नियमानुसार अख्तियारी दिने कार्य हुन नसकेको। टुक्रे र खुद्रे योजनाको बाहुल्यताका कारण योजना कार्यान्वयन र अनुगमन र मूल्याङ्कन प्रभावकारी हुन नसकेको। योजना छनौट र कार्यान्वयनका प्राविधिक र प्रशासनिक भन्दा राजनीतिक पक्ष हावी हुने गरेको। योजना कार्यान्वयनमा वातावरणीय पक्षलाई पर्याप्त ध्यान दिन नसक्दा विपदजन्य घटना बढ्दै गएको। समयमै वार्षिक खरिद योजना तथा बजेट कार्यान्वयन कार्ययोजना निर्माण र कार्यान्वयन नहुँदा खर्चको गुणस्तरीयतामा प्रश्न उठ्ने गरेको। वैदेशिक स्रोततर्फका योजना तथा कार्यक्रमको समयमा एकीकृत प्रतिवेदन तयार नहुँदा स्रोत भर्नामा समस्या हुने गरेको। नगद प्रवाह योजना प्रभावकारी नहुँदा तल्ला तहमा हस्तान्तरण भएको रकम बैंक खातामा निष्क्रिय मौजदातका रूपमा रहने र नेपाल सरकारले ऋण सेवा बापत अतिरिक्त भार वहन गर्नु परेको। सङ्घीयता लागू भएसँगै तल्लो तहसम्म खर्च केन्द्र विस्तार भएको तर संस्थागत क्षमता र आर्थिक अनुशासन कमजोर हुँदा वर्षेनी बेरिजूको आकार बढ्दै गएको। अन्त्यमा सरकारको स्रोत प्रक्षेपण र प्राथमिकीकरणको आधिकारिक दस्तावेज नै बजेट हो। यो सरकारी प्रतिबद्धता र नागरिक आशा एवं विश्वासलाई साकार पार्ने कार्यप्रणाली हो। सरकारी नीतिलाई नतिजामा रूपान्तरण गर्ने प्रमुख साधन पनि बजेट हो। सङ्घीय व्यवस्थामा बजेट प्रणाली बटम अप अवधारणाबाट विमुख हुँदै गएको देखिएको छ। आगामी दिनमा बजेटमा देखिएको विकृतिलाई सुधार गर्दै नागरिक आशा र भरोसामा जगाउने भरपर्दो माध्यमको रूपमा स्थापित गर्नुपर्छ।